गाडी पुरै बाङ्गो भयो। कहाँ फ्री आयो खै देखाउनु त तपाईँ पनि। को को?
को रहेछ?
नमस्ते।
भाग्यमानी भएस्। पुरै बाङ्गो भयो। ल जाउँ जाउँ। हामी बसेको गाडी पुरै बाङ्गो भयो। यताबाट बनाउनु जाउँ। यस्तो बाङ्गो भयो है। जाउँ। हामीहरू आज काभ्रेस्थली जान निस्केको मान्छे बिच बाटोमै गाडी यस्तो पल्टिन लाएर फेरि बिच बाटोबाटै हिँड्नुपर्ने अवस्था आयो आजको दिनमा आएर। गाडी त अझै पर छ। हामीहरू चाहिँ अब त्यो गाडी सिधा कहिले हुनु, अनि फेरि त्यो गाडीले फेरि बाटो ब्लक गरेर अर्को गाडी आउनको लागि पनि सक्दैन। अनि त्यही भएर अब पानी नि पर्ला जस्तो भइरहेको, कहिले पुग्ने थाहा छैन। हामी कहिले पुग्ने? ओ, त्यो बाटो देख्नु भएको छ तपाईँहरूले? यो सबै बाटो पार गरेर जानुपर्छ। ओइ, कुन गाडी आएको हेर्नु त पछाडि। यो सबै बाटो पार गरेर जानुपर्छ। हामीहरूले प्रिन्सको लागि आँप किनेको, दुईवटा आँप फ्री आयो। खै देखाउनु त तपाईँ पनि आँप। दुईजनालाई आँप एउटा एउटा फ्री खाँदै जाऊ भनेर भैयाले दिएको, खाँदै जाने अब यो चाहिँ। मिठो। यो गर्मीमा यस्तो चिसो आइसक्रिम खान पाउँदा त स्वर्गै पुगेको जस्तो आनन्द। मैले चाहिँ कुल्फी मात्रै खाने रे, प्रिन्सलाई एउटा आइसक्रिम ल्याइदिएको छौँ। अब आइपुग्नु लाग्यो, करिब करिब 5-10 मिनटको पैदल यात्रापछि आइपुग्छ हाम्रो घर। हामीले चाहिँ बाबाहरूलाई कसैलाई नभनिकन आएको थियो। प्रिन्स अनि प्रिन्सलाई कसैलाई थाहा छैन हामी आज आउँदैछौँ भनेर। अनि ट्याक्क लाएर प्रिन्स र बाबा चाहिँ स्कुलबाट आउँदै, प्रिन्सलाई स्कुलबाट लिएर आउँदै रहेछ है। अब हामी केही नभनौँ है, के भन्दो रहेछ है, त्यसले चिन्छ कि चिन्दैन हेरौँ है त। आउँदैछ, ऊ त्यहाँ छ। के भन्दो रहेछ हेरौँ है।
चिन्छै चिन्दैन।
हामी चाहिँ यसो चुप लाएर बस्नु, के गर्दो रहेछ। को? को?
को रहेछ?
को भन त?
को रहेछ?
को म चिनेन तिमीले?
फुपू भन्न।
छ्या। ल जाउँ। बोल्दै गरेन यो।
ए।
के खाएको तिमीले?
Ice cream.
Ice cream.
अनि साइकल बिग्रेर अर्को आएको।
हो र?
अर्को कार्टुन।
ए, बत्ती गएर कार्टुनै अर्कै लाउनु पर्यो?
मेरो त।
के? के रहेछ?
आमा।
हो? के गर्दै?
कपडा धोएको।
हो? ए। एक नम्बरको गफाडी प्रिन्स लामा है। बिना फुपूको घरमा तिमी जस्तै तिमीभन्दा सानो बाबु छ। उसको नाम के हो थाहा छ? के होला भन त? अयुब।
अयुब।
अँ, अयुब तिम्रो भाइ। बुझ्यौ?
बुझ्यौ।
अब फोन गर्यो भने भाइ भन है। यता हेर्देऊ, हाँस्देऊ। गुड।
अची।
खाया।
हामी चाउचाउ खान लागेको अन्डासँग, उसले चाहिँ खाइसक्यो।
नमस्ते।
भाग्यमानी भएस्। चिया अब खाएर लाग्ने हो। साथीहरू, अब चाहिँ हामी घरतिर लागेको, घरबाट फेरि घरतिर, यहाँ काभ्रेस्थलीबाट। अब चाहिँ हामी जाँदैछौँ डल्लु, खाजासाजा खाएर प्रिन्सलाई यसो भेटे जस्तो नि हुन्छ भनेर आइयो। अब नुहाइधुवाइ गरियो, खाजा खाइ। कता हो बाटो?
यता होला नि।
म त बाटो पनि चिन्दिनँ हौ। ऊ यता होइन र बाटो? कता हो कि बाटो? यहाँबाट त माथि जानु।
यहाँबाट माथिरै जानु।
ए तेरिका, बाटो पनि चिन्दिनँ हौ म त। अब चाहिँ यहाँबाट घर जान्छौँ, घर भन्नाले डल्लुको रुममा जान्छौँ। अनि अघि आउँदाखेरि हामी यताबाट आएको, यही अलाछिना बाटोमा, अलाछिना त नभनौँ है, अलिकति सुहाउँदैन है। यताबाट आएको जे होस्, यो चाहिँ फुटुङ साङ्लाको बाटो हो।
मकै भर्खर उम्रेको रहेछ यहाँ चाहिँ।
अनि अब हामी यतापट्टि जान्छौँ, यता चाहिँ काभ्रेस्थलीको गाडी आउँछ, त्यताबाट गयो भने फेरि के हो के हो, अघि गाडी त्यस्तो फस्यो अनि झन्डै पल्टेला जस्तो नि भएको थियो, जानै डर लाग्यो। अब चाहिँ हामी यताबाट जान्छौँ। म अब धेरै बोल्न सक्दिनँ, मेरो सास फुलिसक्यो। उफ, बल्ल तल घर आइपुग्यो गाइज। यस्तो आजको दिन जस्तो यस्तो ब्याड लक भने के भन्ने, यहाँबाट जाँदाखेरि खासमा मैले भ्लगै बनाएको थिइनँ, स्टार्टै गरेको थिइनँ बाटोमा। अब त्यो उस भएपछि बल्ल मैले भ्लग स्टार्ट गरेको हो नि त। अनि जाँदाखेरि त्यहाँ त्यस्तो भयो, झन्डै बस पल्टी नै लागेको थियो, धन्न हामीलाई बचाउनु भयो भगवान्ले। अनि त्यहाँबाट हिँड्दै हिँड्दै डाँडा गाउँबाट हिँड्दै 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 फुटुङ हुँदा हुँदा गइयो, घर पुगियो। आउँदाखेरि पनि एकदम प्याक, एक त त्यो के अरे प्याक भन्दा चाहिँ जाम परेको थियो के त्यो के अरे सेसमतीमा जस्तै आज खोइ के भयो जाम परिरहेको थियो, घरि बस यता घुमाउँछ घरि उता घुमाउँछ, गर्दा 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 फेरि त्यो बस पनि राम्ररी नहेरिकन चढिएछ। त्यो चाहिँ फेरि नयाँ बस पार्कसम्म मात्रै जाने रहेछ क्या, हामी त खासमा आउनु पनि सोह्रखुट्टे। अनि फेरि त्यहाँबाट फेरि झरेर फेरि स्वयम्भू गएर स्वयम्भूबाट फेरि हिँड्दै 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 थकित भएको छु आज त मलाई, म त लास्टै। अनि हेर्नु न, जिन्दगीमा अहिलेसम्म यति महँगो ब्रस मैले अहिलेसम्म युज गरेको थिइनँ। 100 रुपियाँ रे गाइज, मैले त 10-20 रुपियाँभन्दा बढीको चाहिँ अहिलेसम्म युज गरेको थिइनँ। 100 रुपियाँको ब्रसले यही दाँत माझ्नलाई 100 रुपियाँको ब्रस लिएर आएको छु। यस्तो छ जिन्दगी। अब आजको चाहिँ यति नै गर्नु पर्ला आज गाइज, म त लास्टै थकित भएको छु। आज खाना रसिला तपाईँ पकाउनु, म चाहिँ एकदम थकित भएको छु भनेको छु। अनि उहाँले हुन्छ म पकाउँछु कि तँलाई के को टेन्सन भन्नुभयो। अब म चाहिँ एकछिन चिलमा सुत्नु पऱ्यो एकछिन। सो आजको लागि यति नै। कृपया तपाईँलाई कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। सो अब नेक्स्ट भिडियोमा भेट्ने नै छौँ, तबसम्मको लागि bye bye, love you all.